नमस्ते सबैलाई। अहिले हामी यो मेलम्चीको तीरमा छौँ, जहाँ बाढीले चाहिँ केही दिन अगाडिदेखि यहाँको परिस्थिति माहौल नै बेग्लै बनाइदिएको छ। यो बस्तीलाई नै उजाड र बन्जर बनाइदिएको छ। अहिले हामी 5जनाको ग्रुप, हाम्रो विदुर थापाज्यू, त्यसपछि म राधे खड्का, हाम्रो कुशलभ केसी क्राइम टिभीबाट, त्यसै गरेर हाम्रो बहिनी हुनुहुन्छ एकजना समाजसेवी बहिनी, उहाँको आफ्नै संस्था छ। त्यसै गरेर दिलपाल शाह वीरगन्जबाट हामी आइपुगिसकेका छौँ र भान्जा हुनुहुन्छ यहाँ अगाडि। र त्यो बिचमा भान्जा के छ हालखबर, कस्तो भयो यात्रा, के कस्तो लागिरहेछ यहाँ अहिले यस्तो देखेर?
हजुर ठिक छ, त्यो त बर्बादै रहेछ त पुरै है। आधी बस्ती नै डुबाएको रहेछ, आधी घरहरू सबै डुबेका रहेछन्। हेर्नै नसक्ने दृश्य देखियो यहाँ।
अहिले हामी बसेका ठाउँ चाहिँ यो कति कति जति माटोले पुर्यायो होला है?
हामी लगभग अहिले यो घर हेर्दाखेरि एक तल्ला माथि छौँ हामी, ठ्याक्कै एक तल्ला माथि छ।
एक तला माथि होइन त? एक तला त यो घर पुरेकै छ भनेपछि यो ठुलो ठुलो होटेल रहेछ होइन?
हो हजुर
यसरी यो नदी छ अनि यसरी छ। अब नमस्ते गर्नै पऱ्यो सबैलाई, नमस्ते। अलिकति नजिक आइदिनु, अलिकति नजिक। अनि यो पछाडि अब यो मेलम्चीको नदी भइहाल्यो। हेलम्बुमा विशेष बस्ती चाहिँ हेलम्बुमा अझ बढी चाहिँ पहिरो गएर पहिरो प्रभावित छ भन्ने सुनिसकेपछि हामी खास जाने तर्खर चाहिँ त्यहाँको थियो, तर यो राते माटे कि समथिङ के पुलमा चाहिँ लेदो माटोले सबै भरिएको छ भन्ने सुनेपछि हामी त्यहाँ जान सकेनौँ र हामी मेलम्ची आएको छौँ। अलिकति मेलम्ची आएको छौँ र विशेष गरेर यो मेलम्चीमा चाहिँ यो सानो उतापट्टिको नदीमा सानो नदी थियो भन्ने कुरा छ, तर अहिले चाहिँ यो नदीले पुरै ढाकेको छ र नदीभन्दा पनि बढी चाहिँ यो माटोले पुरै यो माथिको बाटोसम्म पुरै भरेर यहाँको चाहिँ सयौँ घर विस्थापित भएको छ र अहिले नदी चाहिँ घरको भित्रभित्रबाट बगिरहेको छ। यसरी चाहिँ विशेष गरेर हेलम्बुमा अझ बढी पहिरो गए पनि अहिले पनि यो बाढी बढाएको छ है। अहिले भर्खरै बढ्यो है, अहिले भर्खरै बढेर अहिले भर्खर हामीले हेर्दा हेर्दै यो बाढी बढिसकेको छ र अहिले फेरि बढ्यो, फेरि बाढी बढ्यो।
छ भर्खर भरे हो हो
त्यो रुखको त्यो जराहरू कता कतै रुखको जरा छ।
बगाले।
अस्ति हामी आउँदै गर्दाखेरि सुनकोसीमा एउटा लास पनि भेट्यौँ हामीले, अन्त प्रहरी साथीहरूलाई उद्धार पनि बोलाएर उद्धार पनि गऱ्यौँ। यसरी अहिले चाहिँ हामी हाम्रो 5जनाको टिम औषधिहरू, त्यसपछि विभिन्न अन्य अत्यावश्यक सामग्रीहरू लिएर आएको छौँ। यसरी आउँदै गर्दाखेरि यो देखेर चाहिँ हामीलाई कता कता धेरै कमी, आफूभित्रै केही कमी भएको महसुस भइरहेको छ र हामी आफै यो ठाउँमा पऱ्यौँ भने कस्तो खालको महसुस होला भन्ने कुरा यो आउँदाखेरि यो दृश्य देख्दाखेरि सोच्दै नसोचेको कल्पनामा पनि नआएको दृश्यहरू देख्न पाइन्छ। र यसरी यो नेपालीहरूको दुःखमा, मेलम्चीवासी हेलम्बुवासीको दुःखमा हामीले थोरै भए पनि मलम लगाउन सक्छौँ कि भनेर हामीले धेरै साथीहरूले चाहिँ यहाँ जानु भनेर सहयात्रा सहकार्य सहयोग पनि गर्नुभयो। त्यसरी चाहिँ हामी यहाँ आइपुगेका छौँ। विशेष गरेर आसमान टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर अन्य हाम्रा साथी मिना दिदी, दोर्जी दिदी, त्यसै गरेर हाम्रो ज्योति दिदी, त्यसै गरेर हाम्रो प्रकाशजी, कञ्चनजी, हाम्रो चाहिँ युएसएको साथीहरू, सम्पूर्ण आसमानका टिमहरूलाई 1989का ब्याचहरूलाई पनि सम्झिन चाहन्छौँ। निलु बज्राचार्यजीलाई पनि सम्झिन चाहन्छौँ। यसरी धेरै साथीहरूको सहयोगहरू हामीले यहाँ पनि लानेछौँ र अन्य ठाउँहरूमा पनि, हेलम्बुमा पनि हामी प्रयास गर्नेछौँ। यसरी यो थोरै जानकारीको लागि मैले गरिहालेँ। हस्, विदुर भान्जालाई धेरै धेरै धन्यवाद। आज हामी उहाँको गाडीमा आएको छौँ। भान्जालाई धेरै धेरै धन्यवाद। धेरै साथीहरूले हेर्नु भएको रहेछ, 23जना साथीहरूले हेरिसक्नु भएको, पत्रकार मित्रहरूले पनि हेरिरहनु भएको छ। जीवन विष्टजी जोगिएर काम गर्नुहोला भन्दै हुनुहुन्छ। हस् हजुर, हामी अस्ति धनकुटा पनि गएका थियौँ। रत्नबहादुर सिंहजी बाजुराबाट हुनुहुन्छ, उमेश प्रधानजी, सबै साथीहरूले सेयर गरिदिनु होला र हामी अन्य ठाउँहरूमा पनि आउनेछौँ। हामी धनकुटा लगायतका क्षेत्रहरूबाट आएका थियौँ। अहिले यस्तो स्थिति छ हेर्दै ल यो छ। कविता दिदीलाई पनि सम्झिन चाहन्छौँ, धेरै साथीहरूलाई हामी सम्झिन चाहन्छौँ। यसरी एकदमै यो सोच्दै नसोचेको परिस्थिति स्थिति छ। यहाँ धेरै मान्छेहरू आएको छन्। हामी चाहिँ अब स्वास्थ्य केन्द्र लगायत हामीले चाहिँ आर्मीको हाम्रो कर्साब हुनुहुन्छ थापाजी, मिलन थापाजी, उहाँलाई चाहिँ हामीले साथीको माध्यमबाट, हाम्रो साथी हुनुहुन्थ्यो कर्साब, उहाँको माध्यमबाट, मेरो आफन्त हुनुहुन्थ्यो कर्साब ज्वाइँ साहब, उहाँको माध्यमबाट मैले र साथीहरूको माध्यमबाट उहाँलाई कुरा गरेको छु। र कुरा गरेर त्यहाँ चाहिँ हामीले अब औषधि, अत्यावश्यक औषधिहरू हामीसँग 2-3 बाक्सा औषधि छ, करिब करिब 1-1.5 लाखको औषधि नै होला। त्यसै गरेर हामीसँग कपडाहरू 3 बोरा छ, ठुलो ठुलो बोराको। त्यसै गरेर हामीसँग खाद्यान्न थोरै थोरै छ। त्यसपछि हाम्रो प्याडहरू छ, सेनिटरी प्याडहरू, त्यसै गरेर सेनिटाइजरहरू लगायत मास्कहरू छ हामीसँग करिब करिब 5000को सङ्ख्यामा। यसरी हामीले यो बाँड्ने तर्खरमा छौँ र बिचको चाहिँ दृश्य देखेको यो खोलाको बिचमा घर छ। धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु भयो भने यो दुःखमा सबैले मलम लगाएर लगाउन सक्नुहुन्छ। सबै साथीहरूलाई म सम्झिन चाहन्छु, विशेष गरेर हाम्रो कञ्चन श्रेष्ठ आसमानको टिमलाई, त्यसै गरेर हाम्रो सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु। हाम्रो सेन्ट जेभियर्सको टिमलाई पनि सम्झिन चाहन्छु। प्रकाशजी, सिकेजी, हाम्रो दिदीहरू, परिवार सम्पूर्णलाई सम्झिन चाहन्छु र यहाँको सम्पूर्ण वासीहरूको, मेलम्चीवासीको, हेलम्बुवासीहरूको घाउमा हामीले मलम लगाउन सकौँ भन्ने उद्देश्यका साथ हामी आएका छौँ। भर्खरै यो बाढी बढिसक्यो, फेरि अलिकति यहाँ उर्लेर आइसक्यो है, घर बिचमा छ यसरी। त्यसपछि यता हेर्नु त, यता यो पुरै पुरै यसरी बिचबाट, घरको बिचबाट खोला बगेको छ। र यो माथिपट्टिको दृश्य हो, अझ उतापट्टि तलपट्टि पनि यो दृश्यहरू छ। हामी यहाँ केही अत्यावश्यक औषधिहरू, खाद्य सामग्री लगायतका सामानहरू, विशेष गरेर औषधीय सामग्रीहरू लिएर आएका छौँ। सम्पूर्ण मनोज साउजी, दिनेश खड्काजी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यहाँ आइपुगिसक्यौँ र बिहान 6:30 बजेको यात्रामा हामी निस्केको। हामीले 200वटा सोलर बत्तीहरू पनि ल्याएका छौँ, 200वटा बत्ती ल्याएका छौँ। त्यो 200वटा बत्ती पनि हामीले यहाँका विभिन्न वडाहरूमा दिनेछौँ। हाम्रो 200वटा बत्ती सोलर बत्ती छ। त्यसै गरेर औषधिहरू, त्यसै गरेर मास्कहरू करिब करिब 5-7 5 हजार जति मास्क छ, 1.5-2 लाखको औषधि पनि छ। सेनिटाइजर प्याडहरू 150-200को हाराहारी छ। यसरी हामी गरिरहेको छौँ। हेर्दै यस्तो छ स्थिति, सबै बगाएर ल्याएको। त्यो माथि रोड हो, त्यो गाडी राखेको, त्यो हाम्रो गाडी सेतो गाडी, त्यो क्रेटा हाम्रै गाडी हो। त्यही गाडीमा हामी 5जना आएका छौँ, पत्रकार सहितको टोली, समाजसेवी सहितको टोली। यसरी दृश्य विदेशी साथीहरू पनि हुनुहुन्छ। यो घर यसरी पुगेको छ, आधा त घरै पुगेको छ। पुरै विकराल दृश्य छ यो। प्रगति दिदी हेर्दै हुनुहुन्छ, केसी विनोदजी, बुद्ध, धेरै साथीहरू हेर्दै हुनुहुन्छ। यो बाढी भर्खरै अलिकति, अघि बिहान त झनै धेरै बढेको छ भन्ने कुरा थियो, अहिले भर्खरै हामी आएपछि यो बाढी झनै बढेको छ। अहिले हामी आएपछि अलिकति बढिसकेको छ। यो रुखको उहरू ल्याएर, यो हाँगा बिगाहरू ल्याएर यहाँ राखेको छ। बिचमा घर हेर्नुहोस् त, यो बिचमा छ, यो खोलाको बिचमा यो घर पुरै पुरेको छ। नयाँ रिसोर्ट बनाउन लागेको रहेछ। यसरी खोलाको नदीको किनारमा हामीले घर बनाउन पनि धेरै सोच्नुपर्नेछ। कतै हामीले खोलाको किनारमा हामीले बस्ती बसाल्यौँ कि नदीलाई राम्रो बहावलाई हामीले रोक्यौँ कि, त्यतातिर पनि हामीले ध्यान दिनु जरुरी छ। त्यसै गरेर यो बजारहरूमा माछा, नदीका जलचरहरूको खानपिन हुने गर्छ, जलचरहरूको पनि आफ्नो जीवन हुने गर्छ। कतै मानिसहरू पनि जलचरका आहारा भएका त होइनन् भन्ने कुराहरू पनि छ। त्यसै गरेर विभिन्न अन्य कुराहरू पनि यहाँ प्रकृतिसँग गाँसिएको कुराहरू पनि छ। यसर्थ हामीले प्रकृतिका जलचरदेखि प्राणीदेखि लिएर सबैलाई बचाउनु पर्नेछ। माछाहरूलाई पनि हामीले खानु हुँदैन, माछाहरू पनि हाम्रा परिवार हुन्। त्यसै गरेर यो खोलामा बस्ती बसाल्नु पनि हामीले हुँदैन जस्तो लाग्छ, हुँदैन। यसर्थ यो खोला चाहिँ अहिले यसरी बस्ती खोलामा पस्यो कि खोला चाहिँ बस्तीमा पस्यो, खोलामा बस्ती बस्यो कि खोला चाहिँ बस्तीमा पस्यो भन्ने कुराहरू, खोला बस्तीमा पस्यो कि बस्ती चाहिँ खोलामा बस्यो भन्ने कुराहरू पनि आइरहेको छ हैन। माछाले कतै मानिसलाई आहारा त बनाएन, माछाले मानिसले आहारा बनाए जस्तै भन्ने कुराहरू पनि आइरहेको छ। यो कुराहरू सबै हामीले एकदमै मनन गर्ने कुरा छ। यसर्थ हामीले सक्ने सामानहरू ल्याएर आएका छौँ। यहाँहरू सम्पूर्ण त्यहाँ आर्मीको साथी हाम्रो कर्सापलाई हामीले जिम्मा दिनेछौँ, साथी हुनुहुन्छ उहाँलाई हामी जिम्मा दिनेछौँ। यसरी हाम्रो दिलपाल भाइ वीरगञ्जबाट हुनुहुन्छ। दिलपाल भाइ, अनि कति जति औषधि छ हामीसँग अहिले?
हामीसँग अहिले 80,000 बराबरको औषधि छ दाइ।
80,000 बराबरको औषधि छ। पहिला पनि हजुरले 2 कार्टुन औषधि दिनुभएको थियो हामीलाई। धनकुटा लगायतका 4वटा जिल्लामा हामीले बाँडेका थियौँ, प्रदेश 1 नम्बर, 2 नम्बर, 3 नम्बर। भाइ वीरगञ्जबाट आउनु भएको है, वीरगञ्जबाट आउनु भएको उहाँ, हामी वीरगञ्जबाट आउनु भएको उहाँलाई अहिले हामी सँगै लिएर आएका छौँ।
हजुर दाइ, म वीरगन्जबाट आएको।
हाम्रो नवजीवनको टोलीले पनि आएर एक लट राहत बाँडिसक्यो। त्यसै गरेर अमृतजीहरू पनि हिजो हेलम्बु नै पुगेर राहत बाँडेर आइसक्नु भएको छ, खाद्यान्नहरू दिएर आइसक्नु भएको छ। हामी पनि अत्यावश्यक औषधि लिएर आएका छौँ। अनि हाम्रो बहिनीको नाम के अरे? निताजी, उहाँको निता फाउन्डेसन होइन, निता फाउन्डेसनबाट निताजी आउनुभएको छ। उहाँले सेनिटाइजर प्याड र 200वटा सोलर बत्ती ल्याउनु भएको छ। त्यसै गरेर हाम्रो क्राइम टिभीबाट पत्रकार कुशलजी आउनुभएको छ। म राधे खड्का, त्यसै गरेर हाम्रो समाजसेवी, व्यापारी, हाउसिङ व्यवसायी हाम्रो विदुर थापाजी आउनुभएको छ। उहाँहरू दुईजना यहाँ हुनुहुन्छ। धेरै साथीहरूले हेर्नु भएको छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सबैले चाहिँ यो सन्देश सबैतिर जाओस्, सबैले यो दुःखमा मलम लाउन सकौँ। र हामी आगामी अहिलेको चाहिँ हाम्रो कञ्चनजीलाई विशेष धन्यवाद, त्यसपछि सङ्गीता दिदी, मिना दिदी, ज्योति दिदी, दोर्जी दिदी, त्यसै गरेर हाम्रो धेरै अन्य साथीहरू पनि हुनुहुन्छ। निलु बज्राचार्यज्यू, USA 1989 batch आसमानका टिमहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामी आर्मीमा गएर अब यो सामान दिनेछौँ। यसरी घर यो पुरिएको छ। हुन्छ, अहिले म यो भिडियोबाट बिदा हुन्छु। करिब करिब अब यो बाढीहरू देखिहाल्यो, घरको बिचमा छ यो। यहाँ किसिमको गाई जात्रै भएको छ।
मैले चाहिँ त्यो घर चाहिँ लगेको भनी खाने त्यो बाबु। त्यो
अझ योभन्दा नि विभत्स दृश्य अझ हेलम्बुतिर छ भन्ने सुनिएको छ। कुशलजी कता जानुभयो हाम्रो कुशलजी? पुरै
हाम्रो गाले दाइ
नमस्ते भाइ, ठिक छ नि होइन? अब हामी यहाँ सकेको औषधिहरू लिएर आएका छौँ।
सेनिटरी प्याड, टर्च लाइटहरू।
दिल हाम्रो दिल भाइलाई धेरै धेरै धन्यवाद। वीरगञ्जदेखि आइदिनु भएको छ, सबैभन्दा महत्त्वपूर्ण भूमिका हजुरले निर्वाह गरिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा हामी हेलम्बु अन्य ठाउँहरूमा पनि पक्कै पनि जानेछौँ। हाम्रो औषधि दिने हाम्रो विवेकजी होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो नीतिज्यूलाई पनि धेरै धेरै धन्यवाद। हस्, thank you so much. कहाँ जानुभएको बहिनी? भान्जा? हाम्रो नितु फाउन्डेसनबाट बहिनीले पनि सामानहरू ल्याउनु भएको छ। त्यसै गरेर विदुर भान्जाले, त्यसै गरेर मैले, वीरपालजीले, कुशलजी, हामी पाँचजनाको टिमले ल्याएको छौँ। यसरी यो पुरै नदीले ल्याएर यसरी काठहरू जम्मा गरेको छ। यो कहाँ कहाँबाट जङ्गलहरूबाट ल्याएको यो काठ। अब यो घरहरू पुरै डुबेको छ। यो बाटो भइहाल्यो, यो घर पुरै डुबेको छ। सटरहरू पुरै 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 डुबेको छ। यत्रो ठुल्ठुलो घरहरू। त्यो एउटा घरभित्र एकचोटि छिरौँ है त, यो अलिकति यो क्यामेरालाई घरभित्र छिरौँ है भन्छ। यो घरभित्र हेर्नु त यस्तो हालत छ, यो घरको हालत यस्तो छ, पुरै ठुलो छ यो घर, विशाल छ। यहाँभित्र पुरै यसरी पुरै घरभित्र पुरै पुरै लाग्ने यस्तै छ स्थिति। माटो पुरै ताजा भइरहेछ। हेर्नु खराब छ यो घरको पुरै। यहाँभित्र घरै रहेछ नि, यो घरै रहेछ त। घरमाथि छौँ है हामी, घरमाथि छौँ हामी। यो करिब करिब दुई तलाको घर जस्तो छ यो, एक तला कि दुई तला घरमाथि पुरै घरलाई माटोले छोपेर हामी घरमाथि छौँ। त्योभन्दा माथि पनि यसरी माटो छ। त्यो माथि ग्यास राखेको घर हो। सबै घर, कुनै पनि घरमा बाटो मुनिको कुनै पनि घर बाँकी छैन। यो घरहरू सबै गएको छ। त्यो छेउको नदी यतापट्टि आएको छ। यसरी प्राकृतिक प्रकोपसम्म बच्नलाई हामी सबै केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। सुरक्षाकर्मी सबैलाई, र सहयोगी सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ।